आयोग विघटन भएर गठन भएपछि पनि जिल्लाको हाम्रो आयोगका पदाधिकारीहरूको चाहिँ एउटा जुन मनोनयन गर्ने अवस्थामा अलिकति ढिलाइ गरिएकै कारणले आज यो अवस्थामा अन्तिम अवस्थामा पनि हामीले अब एक महिना बाँकी रहँदै गर्दाखेरिमा निस्सा दिने प्रयास गरिरहेको अवस्था छ। यो नितान्त भूमिहीनलाई मात्रै हामीले यो अवस्थासम्म ल्याउन सक्यौँ। र अर्को कुरो, हामीले रत्ननगर नगरपालिकाले भूमिहीन सुकुम्बासीकोले चर्चेका जग्गाहरूको नक्साङ्कन गरेर नाप्ने काम पनि अन्तिम अवस्थामा मलाई लाग्छ 9 नम्बरमा अलिकति बाँकी छ, अरू सबै सिद्धिसकेको अवस्था छ। अब सबैले तपाईँले जस्तै निस्सा पाउने अवस्था छ। यो निस्सा हामीले दिने यहाँनिर आएका अध्यक्षज्यूले हामीलाई दोष लगाएर वडा अध्यक्ष र मेयरले तपाईँहरूलाई चाहिँ सिफारिस दिनुभयो भने एक हप्तामा हामी चाहिँ तपाईँहरूलाई पूर्जा दिन्छौँ भनेर जुन भोटको खेती गरेर अहिले हिँडिरहनु भएको छ, वडामा आउनुहुन्छ हाम्रो जनप्रतिनिधि साथीहरू कसैलाई भेट्ने चेष्टा उहाँले गर्नुहुन्न, तर चाहिँ गाउँमा गएर सुकुम्बासीलाई जुन एउटा पीडा भइरहेको ठाउँमा गएर बहकाउने काम, भड्काउने काम जुन भएको छ यो अति नै निन्दनीय पनि छ। हामी त्यसैको बारेमा कुरा गर्न अहिले आयोगसम्म जाने कुरो पनि यहाँहरूमाझ राख्न चाहेँ। हामीले चाहिँ केही एउटा चाहिँ परिमार्जन गरेका छौँ अव्यवस्थित बसोबासीको लागि, तर नितान्त सुकुम्बासीको लागि त्यो 11 धुर 13 धुर होइन, एक गट्ठासम्म हामीले चाहिँ दिन सक्छौँ कि भनेर हामी प्रयासरत छौँ। सुकुम्बासीको केसमा हामीले कहिल्यै पनि अर्को निर्णय पनि गरेको अवस्था छैन, तर यहाँ चाहिँ अव्यवस्थित बसोबासीको ले चर्चेका जग्गाहरू केही हाम्रा सुकुम्बासी साथीहरू कहीँ कोठामा बसेको अवस्था त कहीँ कसैको जग्गामा एउटा छेउमा बसेर जग्गा कुर्दिए बापत त्यहाँनिर बास पाएको अवस्था छ। यदि नेपाल सरकारले भने चाहिँ सबै जग्गा जसले जसले चर्चेको छ त्यो अव्यवस्थित बसोबासीहरू जसले चाहिँ 1-1.5 बिघासम्म चर्चेको अवस्था छ सबै उहाँहरूलाई सिफारिस गर्ने हो भने ती डेरामा बसेका र अर्काको जग्गामा बसेका सुकुम्बासीलाई हामीले कहाँ लगेर व्यवस्थापन गर्ने? त्यही हुनाले हामीले केही पर्सेन्ट 40% 50%सम्म रत्ननगर नगरपालिकाले आफूले राखेर ती सुकुम्बासीलाई व्यवस्थापन गर्ने र पर्यटकीय क्षेत्रहरूमा पर्यटन पूर्वाधार बनाउने भनेर एउटा लडाइँ हाम्रो बिचमा हुँदै गर्दाखेरि अहिले त्यसैलाई मसला बनाएर आएका अध्यक्षज्यूले मेयर र वडा अध्यक्षलाई दोष लगाएर हामीले पूर्जा दिन्थ्यौँ, उहाँहरूले सिफारिस गर्नु भएन भनेर जुन खाले हल्ला गर्नुभएको छ सुकुम्बासीको केसमा, मलाई लाग्छ म गर्वका साथ घमण्डका साथ भन्न सक्छु, म रत्ननगरको मात्रै वडा नगरपालिका होला सबै जग्गा नापेर भ्याउन लागेको अवस्था छ। इभन भरतपुरमा त्यो काम अगाडि बढेको छैन, तर यहाँनिर चाहिँ भोटको खेतीको लागि अनेक कुराहरू आएको छ, त्यसमा लागेर नबहकिन यहाँहरूको साथमा हामी जहिले पनि यहाँहरूलाई पूर्जा दिलाउनलाई चाहिँ अहोरात्र खट्ने कुरामा चाहिँ प्रतिबद्धता जाहेर गर्दै ती कुराहरूमा नबहकिनलाई अनुरोध गर्दै आज यो मेरो अौभाग्य पनि भन्नुपर्छ, पहिलो कार्यक्रममा संयोगवश यहाँ आइपुगेँ, दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो। रविन्द्रजी लगायत मेयर साहब सम्पूर्णप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै अघि भने चाहिँ यो सेतो निस्सा जति सक्यो छिटो चाहिँ रातो पूर्जा बन्न सकोस् भन्ने शुभकामनासहित नजिकै गरेको नव वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामनासहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार।
के छ सही गर्ने कुरा के हो?
4 नम्बर वडाको भूमि सुधार सर आफ्नो भनाइहरू राखेर जानुभयो।
उहाँलाई सहयोग गर्दै हुन्छ, अरू केही गर्नु
अब हाम्रो प्रशासन शाखा प्रमुख अर्जुन कमिनी सर पनि आइपुग्नु भएको छ, उहाँलाई आसन गर्नुको
थोरै
जानकारी।
लागि म अनुरोध गर्दछु।
थोरै जानेर
त्यस्तै माओवादी वडाको प्रतिनिधिको रूपमा आउनु भएको छ भन्ने सुने,
थोरै
भुवन तामाङ।
यता भुवन आसन गर्नुको लागि म अनुरोध गर्दछु। त्यस्तै आफ्नो दुई शब्द पनि राखिदिनु हुन अनुरोध गर्दछु माओवादी प्रमुख भुवनजीलाई।
भवनमा यता यता यता
यतैपट्टि आयो।
म वडा नम्बर 4 बाट भुवन तामाङ।
यता अलिकति यता भाइ अगाडि आउनु पऱ्यो, मजाले बोल्नु पऱ्यो नि भाइले।
नमस्कार।
यहाँनिर
नमस्कार, म चाहिँ वडा नम्बर 4 भुवन तामाङ। खास केही भन्नु छैन, यति नै हो।
ल, अरूले थोरै प्रश्न पार्नु पर्ने हो, बोलिदियो भने
अलिकति हामीले पनि धेरै बुझिसकेका छैनौँ, त्यस कारणले गर्दा हाम्रो प्रशासन प्रमुख अर्जुन पगेनी सर आउनु भएको छ, उहाँलाई पनि दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
यहाँनिर राख्दाखेरि माइक पनि छ, यतै आउनुहोस् न, यहाँ आउनुहोस्। एउटै के फरक पर्छ?
हामी छेकेर के भन्छ अलिकति।
धन्यवाद।
अझै यता जानु।
नमस्कार।
आज यस निस्सा वितरण कार्यक्रमका अध्यक्ष एवं वडा नम्बर 4 का वडा अध्यक्षज्यू, प्रमुख अतिथि नगर प्रमुख नारायण बनज्यू, वडा नम्बर 7 का वडा अध्यक्षज्यू लगायत यहाँ हाम्रो वडा नम्बर 4 का वडा समितिका सदस्यज्यूहरू, विभिन्न दलका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र पत्रकारज्यूहरू, आज वडा नम्बर 4 ले निस्सा वितरण कार्यक्रममा राखेको छ।
यो आइटमै हटाउनु पऱ्यो कि यो सर्वेक्षण भनेको नि कि त हाम्रो समितिले, हाम्रो अमिनले सही गर्नुपर्ने पऱ्यो।
हामीले गत सालमा पनि राष्ट्रिय तिथि र भुमिहीन सम्बन्धी समस्या समाधान
उसमा गर्छ, त्यो अर्को उसमा फर्ममा गर्छ। जुन फर्ममा जग्गा छ नि, नापे नि, त्यसमा गर्छ।
लाइन गर्नु पर्यो कि हटाउनु पर्यो?
यो के हटाउनु पऱ्यो कि गर्नु पऱ्यो कि?
आयोग थियो। त्यसको अनुसार मङ्सिर पुसको 12 गते, पुसको 5 गते सूचना निस्किएर माघको 12 गतेसम्म
अनि नापिसकेपछि त क्षेत्रफल लेखिदिनु पर्ने होइन। कम हेरेर
हल्का राम्रो
अनुमानित क्षेत्रफल भनेर खाली खाली भर्नु पऱ्यो नि।
तथ्याङ्क सङ्कलन गरेका थियौँ। तथ्याङ्क सङ्कलन गरिसकेपछि त्यसलाई हामी डाटा इन्ट्री गर्ने क्रममा
कति वर्ग फिट हो उनीहरू त
कोड नम्बर किता कोड बन्यो होला, त्यो त भरेर दिनु पऱ्यो नि।
थियौँ र केही ठाउँमा नाप नक्साको कामहरू पनि हामीले सुरु गरेका थियौँ।
वर्ग मिटर कति जग्गा भनेर
कार्यक्रम गर्दै जाँदा
नापिसके भएपछि यो राखिदिए भयो नि त,
त्यहाँ कम्प्युटरमा इन्ट्री भएको छैन,
सरकार परिवर्तनसँगै
होइन?
त्यही भएर यो चाहिँ अहिले नगर्ने भनेर त्यतिकै एउटा खालि दर्ता मात्रै भएको भनेर मात्रै भएको छ।
आयोग विघटन हुन पुगेर नयाँ फेरि राष्ट्रिय भूमि आयोग 2078 गठन भयो।
यति नम्बरमा यसरी दर्ता भएको छ।
राष्ट्रिय भूमि आयोग गठन भइसकेपछि फेरि हाम्रो नगरपालिका र आयोगबिच सम्झौता भएर अनि हाम्रोमा फेरि अहिले कार्यक्रम सुरुवात भएको छ।
एकछिन है, सुन्नु है।
अस्ति भर्खर अघिल्लो महिनाको 26 गते, फागुन 26 गते राष्ट्रिय भूमि आयोगले छुटपुटको लागि सूचना प्रकाशित गरेको छ, 35 दिने सूचना। अब कोही छुटपुट हुनुहुन्छ भने अब तपाईँले निवेदन दिन सक्नुहुन्छ। निवेदन अब सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्न सकिन्छ। हामी त्यो वेबसाइटमा गएर डाउनलोड गरेर हामी निवेदन दिन पनि सक्छौँ। र हामी नाप नक्साको कामहरू पनि जस्तो आयोगले अहिले कर्मचारी नपठाइरहेको अवस्थामा पनि नगरपालिका आफैले कर्मचारी नियुक्ति गरेर हामी नाप नक्साहरू गरिरहेका छौँ।
यसलाई भरिदिउँ न, कोड भरिदिँदाखेरि नाप्दै भयो क्या।
अब नाप नक्सा पनि गरिरहेको छौँ। हामीले नाप नक्सा गरेर किता नम्बर क्षेत्रफलसहित निसा दिने भनेर अब यो निसा वितरण कार्यक्रमलाई हामीले गत वर्ष थाँती राखेका थियौँ।
भर्नु आऊ न, कम्प्युटरमा त नम्बर भर्दै हुन्छ।
अब अहिले हामीले नाप नक्सा पनि गऱ्यौँ। अलिकति हामीलाई समस्या चाहिँ के भयो भन्दा आयोगको चाहिँ आधिकारिक प्रतिनिधिले सही छाप गर्नुपर्ने भएको हुनाले हामीले यसमा किता नम्बर र क्षेत्रफल चाहिँ उल्लेख गर्न सकेका छैनौँ। अब उहाँहरूले प्रमाणित गर्ने बित्तिकै, हामीले नापेको नक्सालाई प्रमाणित गर्ने बित्तिकै तपाईँहरूसँग हामीले निसा दिँदैछौँ। तपाईँहरूको सबै ठाउँ ठेगाना, दर्ता नम्बर, तपाईँहरू फारम नम्बर सहितको हामीले अब निसा दिँदैछौँ। उहाँबाट हामीलाई त्यो आधिकारिक प्रमाणित हुने बित्तिकै हामी तपाईँहरूको निसामा फेरि त्यो पनि थप्दै जान्छौँ र उहाँहरूले तपाईँहरूको निसामा पनि अमिन सर्वेक्षकले पनि सही छाप गर्नुहुनेछ। अहिले हामीले तपाईँहरूको निसा दर्ता भएको चाहिँ निसा प्रमाणपत्र दिँदैछौँ। र नाप नक्सा पनि मैले एउटा वडाको चाहिँ झिक्न लागेको थिएँ। अलिकति समस्या चाहिँ के पर्यो भन्दा उहाँले प्रमाणित नगरे पनि हामी नक्सा नम्बर त दिन्थ्यौँ, तर अहिले हामीले भाइहरूले त्यही नक्सा बनाउँदाखेरि जुन जुन टोलको जानुभएको छ उहाँहरूले त्यो टोलको चाहिँ 1 नम्बरबाट सुरु गर्नुभएको छ किता नम्बर। भनेपछि हाम्रो एउटै वडामा 9-10 वटा टोल छ अनि 9-10 वटा टोलको किता नम्बरहरू एउटै भएको हुनाले जुधेको कारणले गर्दाखेरि हामीले त्यो किता नम्बरहरू उल्लेख गरेका छैनौँ। त्यसलाई अब आयोगसँग भेरिफाई गराएर उहाँहरूले पनि भेरिफाई गर्नु पऱ्यो। फेरि अब हामीले दिइसकेको डकुमेन्टहरू आधिकारिक हुनु पऱ्यो। हामीले आज एउटा क्षेत्रफल भनेर दिने, उहाँहरूले फेरि स्याम्पल टेस्ट गर्दाखेरि अब केही फरक पर्ला, किता नम्बरहरू फरक होला, त्यो फेरि भोलि दोधारे हुने किसिमले चाहिँ दिनु भएन भनेर पछि नै तपाईँहरूको त्यसमा हामी किता नम्बर र क्षेत्रफल उहाँहरूले सही हिसाब गरेर प्रमाणित गरिदिएपछि हामी त्यसमा भर्नेछौँ। र यो हाम्रो नापेको काम निरन्तर जारी रहेको छ। अब यहाँबाट हामी सार्वजनिक सूचना पनि अब हामी निकाल्दैछौँ। सार्वजनिक सूचनामा दाबी विरोध हुन्छ। दाबी विरोध भइसकेपछि हामी यहाँबाट सिफारिस गरेर नगरपालिका पठाउँछौँ अनि नगरपालिकाबाट निर्णय गरेर हामी आयोगको जिल्ला कार्यालयमा पठाउँछौँ। अब अहिलेको आयोग र गत सालकोमा अलिकति फरक चाहिँ के रहेछ भन्दा गत सालको पनि हामी सुरुवातकै अवस्थामा रह्यौँ। अब अन्य नगरपालिकाहरूसँग सँगै अब हामीले पनि सुरुवात गरेका थियौँ। त्यतिखेर अब अलिकति हामीलाई जानकारी पनि भएन, आयोग पनि गठनमा अलिकति ढिलाइ भएको कारणले गर्दाखेरि पनि गत साल हामी जति सोचेको थियौँ त्यति प्रभावकारी रूपले हामीले काम गर्न सकेनौँ। अहिले नापेको दुईवटा तरिका रहेछ, एउटा डिजी के अरे एरी।
एरो सर्भिस के भन्दो रहेछ त्यसलाई, जस्तो आकाशबाट नै उहाँहरूले फोटो खिचिसकेको रहेछ पहिल्यै। एउटा कुन अमेरिकाको जहाज, कुन चाहिँ जहाज आएर सबैको नक्सा लियो भन्दै हुन्थ्यो। हिजो मैले अमित साहब आउनुभएको थियो एउटा कामको सिलसिलामा, उहाँहरूसँग सोद्धाखेरि पहिला नक्सा त्यसले नक्सा बनाएको छ अरे, अब त्यही नक्सालाई चाहिँ अहिले उहाँहरूको अमिनहरूले भेरिफाई गर्नुहुन्छ अरे। अब त्यो नक्सा चाहिँ उहाँहरूको त्यो उसले फोटो खिचेको आधारमा अब त्यसको एकुरेसी चाहिँ 90% हुन्छ भन्नुहुन्थ्यो होइन। अनि अब हामीले अहिले जस्तो मेसिनले लाएर खिचेको चाहिँ 95 भन्दा बढी हुन्छ भने त्यसको एकुरेसी चाहिँ 90% सम्म हुन्छ भन्दै हुन्थ्यो सरले। त्यसलाई पनि उहाँहरूले भेरिफाई गरेर चेक गरेर अनि पठाउनुहुन्छ। जस्तो अहिले हिजो भरतपुरमा उहाँहरूले त्यसैको आधारमा पूर्जा वितरण गर्नुभएको छ। अब आयोगले हामीले कर्मचारी पनि मागेर पठाएको छौँ, उताबाट कर्मचारी आउने बित्तिकै हाम्रोमा पनि प्रक्रिया सुरु हुन्छ। अरू कुराहरू तपाईँ मिर साहबहरूले पनि राख्नु होला। यो अव्यवस्थितको बारेमा अध्यक्षज्यूले पनि राख्नु भएको छ। अरू स्पष्ट पार्ने कुराहरू मिर साहबले गर्नुहुनेछ भन्ने मलाई केही शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु।
यस कार्यक्रमको प्रमुख अतिथि रत्ननगर नगरपालिका नगर प्रमुख श्री नारायण बनी सरलाई अब यो निस्सा वितरण।
धन्यवाद कार्यक्रम सञ्चालक नवराजजी। हामी भूमिहीन सुकुम्बासीहरूलाई निस्सा कार्ड वितरण गर्ने कार्यक्रममा छौँ। यस कार्यक्रमका समादरणीय अध्यक्ष, यसै वडाका वडाध्यक्ष रविन्द्रजी, त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने वडा नम्बर 7 का सबैले चिन्ने नाम चाहिँ राजन भट्ट, चाहिँ नागरिकताको नाम लालबहादुर भट्टज्यू, त्यस्तै गरी मेरा जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका सबै आदरणीय मित्रहरू, कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दिदीभाइ अथवा दाजुबहिनीहरू, पत्रकार मित्रहरू, सबैमा नमस्कार गर्न चाहेँ। नमस्कार। हामीलाई एउटा कौतूहलता थियो र एउटा सपना पनि थियो। तपाईँ हाम्रो दुइटैको सपना मिल्ने गर्छ। हामीले सपना बाँडेका छौँ भन्ने आरोप पनि छ। हामीले निर्वाचित भएको अन्तिम क्षणमा तपाईँहरूलाई भर्सक चाहिँ रातो लाल पूर्जा नभए नि एउटा सेतो लाल पूर्जा दिन्छु भनेका थियौँ र अहिले निस्सा दिने कार्यक्रममा हामी छौँ। अब हजुरहरूलाई पनि हामी यतिका लामो समय सुकुम्बासी भएर बसिरहँदा हामीले एउटा कमसेकम एउटा लाल पूर्जा पाएदेखि हुन्थ्यो भन्ने हजुरहरूको जुन सपना छ, त्यो सपनालाई साकार पार्न हामी लगभग लगभग नजिक पुग्ने अवस्थामा छौँ। यो किन भनिरहेको छु भने हामी पहिलो नगरपालिका हौँ। अघि वडा नम्बर 7 को वडाध्यक्षले भनिसक्नु भएको छ। हामीले लुमन्तीसँग मिलेर, तपाईँहरूलाई थाहा छ युएन हेबिटेट लुमन्तीसँग मिलेर हामीले पहिल्यै सुकुम्बासी, भूमिहीन, दलित, त्यसमा पनि अझ दलित अनि हामी जनजाति र अरू भूमिहीनको कुराकानी गरिरहेका थियौँ भने अर्को अव्यवस्थितको पनि कुराकानी गरिरहेका थियौँ। त्यो बेलाको लिएको तथ्याङ्कभन्दा अलिकति फरक पनि आएको छ र यो सातवटै स्थानीय तहमा पहिलो नापजाँच गर्ने नगरपालिका हामी नै हौँ। अघि नै भने जस्तै हामीले अब दुईवटा वडामा नाप्न बाँकी छ। वडा नम्बर 9 मा नाप्दैछ, वडा नम्बर 11 मा नाप्न बाँकी छ, अरू सानसानो केही छुटपुटहरू अरू वडा पनि बाँकी छन्। यो नाप्ने क्रममा छौँ। अनि हामीले के पनि भन्यौँ भने नेपाल सरकारलाई तत्कालीन हामीसँग पद्मा अर्यालजी हुनुहुन्थ्यो भूमि सुधार मन्त्री, भूमि व्यवस्था तथा सहकारी मन्त्री, त्यस्तै गरी हाम्रो गोकुल मैनाली, गोपी मैनाली सचिवजी हुनुहुन्थ्यो। त्यति बेला म तपाईँलाई स्मरण गराउन चाहन्छु, एकछिन एकछिन हल्ला नगरौँ है बहिनीहरू है। हामीले त्यो जग्गा प्राप्ति गर्ने सवालमा हामीले केही चाहिँ मान्छेहरूका जग्गा हामीले फिर्ता लिएका थियौँ। तपाईँहरूलाई थाहा छ बहिनीहरू, मेरो गाउँका, हामी त म यही गाउँको मान्छे परेँ। अब तपाईँहरू त्यहाँ अहिले वडा नम्बर 7 को वडा सूचीतिर जानुभयो भने त्यो सिटिएल जुन जग्गा बनिरहेको छ त्यो जग्गा भूमिपतिहरू, भूमिहीन होइन, कसैको नाममा जग्गा थियो, दिने किनेको खालको स्थिति थियो। त्यो ऐलानी जग्गा जुन नदी उकासको जग्गालाई हामीले लिएर सिटिएल बनाएका छौँ, कहीँ बस पार्क बनाएका छौँ, कहीँ पशुहाट बनाएका छौँ, कहीँ कभर्ड हल बनाएका छौँ। आज बिहान मात्रै कभर्ड हलको हामीले उद्घाटन गरेका छौँ होइन। विभिन्न ठाउँमा विभिन्न काम गरिरहेका छौँ सार्वजनिक जग्गा खोज्दै। अहिले हिजो अस्ति कल्चरल भिलेज रत्ननगर सांस्कृतिक ग्राम त्यहाँ बनायो जहाँ इको पार्क छ। यी सबै जग्गाहरू संरक्षण गर्ने, भोलि भावी सन्ततिका निम्ति पनि खेलकुद मैदान राख्ने र अघि भने जस्तै तपाईँहरूलाई जो चर्चेर बस्नुभएको छ उहाँहरूलाई त्यही जग्गा भोग गर्नका निम्ति लाल पूर्जा प्राप्तिका लागि चाहिँ हामीले कागजपत्र तयार गर्ने। जो अहिले हामीसँग 17 घर मात्रै हुनुहुन्छ, बाँकी रहेको 20 घर जो डेरामा बस्नुहुन्छ, तर उहाँ सुकुम्बासी नै हो, उहाँले भूमि चर्चनु पाउनु भएको छैन। त्यो मानेमा उहाँहरूलाई अरू जग्गा खोजेको ठाउँमा दिने या त हामीले दिन सकेन भने नेपाल सरकारले यी व्यक्तिहरू चाहिँ वास्तवमा यहाँ भूमि पुगेन, उहाँहरू चाहिँ सुकुम्बासी हुनुहुन्छ, राज्यले कहीँ पनि जो गर्नु पर्यो, त्यो चाहे मेची होस् चाहे त्यो महाकाली होस्, त्यहाँ चाहिँ उहाँहरूलाई जग्गा दिनुपर्छ भनेर हामी सिफारिस गर्छौँ। त्यसैले अहिले जग्गा संरक्षणको सवालमा हामी लाग्दाखेरि हामी माथि वडा नम्बर 7 को वडा छु, हामी जम्मै जनप्रतिनिधिमाथि अहिले ठुलो कटाक्ष भएर आएको छ। यही इस्यु बनाएर हामीलाई अर्को निर्वाचनमा चाहिँ टिकट दिनु हुँदैन, होइन, यी मान्छेलाई जिताउनु हुँदैन भनेर भन्ने खालको कुरा के छ भने त्यो भूमिपतिहरू जसले 1-1.5 बिघा जग्गा छ नै अनि जसले 5-7 कट्ठा भोग्नु भएको छ उहाँहरूले त्यो जग्गा पाउनु पर्यो भन्नुभएको छ। त्यो दोस्रो प्रायोरिटीमा 4 बिघासम्म कमाएको अवस्था छ। अब खोरसोरमा त्यस्तै खालको स्थिति भएर हामीले केही वरिष्ठ मान्छेलाई थुन्ने काम पनि गऱ्यौँ। त्यसो भने हामी चाहिँ एकदमै सुकुम्बासी भूमिहीन र दलितको साथीको रूपमा हामी असाध्यै सिरियस छौँ। त्यसैले हामीले पटक पटक आयोगका साथीहरूलाई भन्यौँ कि लाल पूर्जा दिनको निम्ति तयारी गर्नु पर्यो। अघि भने जस्तै पहिलेको सरकार विघटन भयो, अहिले गठबन्धनको सरकार बनेको छ र आयोग बनिसकेपछि आयोग ढिलो बन्यो, आयोग बनिसकेपछि पनि त्यसले त्यो पूर्ण सदस्यता प्राप्त गर्न ढिलो गर्यो र त्यसपछि बनेको चाहिँ अहिले आयोगको अध्यक्षज्यू अहिले भरतपुरतिर बढी बाँड्दै हुनुहुन्छ। एउटा सन्देश तपाईँलाई के हो भने यो बागमती प्रदेशमा पहिलो सम्झौता गर्ने हामी नगरपालिका हौँ र अर्को बागमती गाउँपालिका हो। त्यसो भएर हामीले अघि भने जस्तो ड्रोन एउटा चाहिँ स्याटेलाइट सिस्टमबाट पनि खिचिएको थियो, अर्को म्यानुअलबाट पनि खिचेको थियो, अर्को हाम्रो मेसिन के भन्छ अरे अर्जुनजी, टिएस टोटल स्टेसन टिएस मेसिनले नै नापेका थियौँ। अनि सबभन्दा अहिले चाहिँ फ्रुटफुल, सबभन्दा ट्रुथफुल सत्य के हुँदो रहेछ भने म्यानुअल मान्छेले नापेको हुन्छ भनेर हाम्रो जस्तो ठाउँमा हामीसँग त्यति धेरै प्रविधि भएको हुनाले त्यो नापेर हामीले सुरु गरेको 14बाट हो, 14 वडाबाट हाम्रो गैरीगाउँबाट हामीले सुरु गरेका थियौँ। त्यसमा त्यो बेलाको भूमि आयोगका त्यतिका तत्कालीन अध्यक्ष देवी ग्याउली आउनु भएको थियो, त्यति बेला भूमि आयोगका सदस्य आउनु भएको थियो, अध्यक्षको सचिव मणिजी आउनु भएको थियो र सबैले त्यहाँ नाप्यौँ। अनि ड्रोन पनि खिच्यौँ, त्यसपछि टिएस मेसिनले पनि खिच्यौँ, अनि मान्छेबाट पनि गऱ्यौँ। अघि आएको छ जिपिएस सिस्टमबाट, होइन, यो अब विभिन्न सिस्टमबाट चाहिँ हामीले कुराकानी गरेका थियौँ। त्यो हिसाबले अनि हामी अगाडि बढ्दै थियौँ। अहिले पछिल्लो समयमा अब आयोग बनेको छ र आयोगलाई हामीले भन्यौँ, नगरपालिकामा हामीले बोलायौँ, हामीले कुराकानी गऱ्यौँ र नगरपालिकामा नगर स्तरीय सहजीकरण समिति सबै सर्वदलीय सहमति बस्यो। त्यहाँ भूमिहीनको पनि एकछिन हल्ला नगर्नु है साथीहरू, यो बुझ्नुपर्ने जरुरी छ, होइन। भूमिहीन साथीको पनि प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँलाई वीरबहादुरजी हुनुहुन्छ जो वडा नम्बर 8 को, उहाँ विपन्न समुदायको नेतृत्व गर्नुहुन्छ। उहाँले आज लगातार 6 महिना भयो यो जग्गा नापेर हिँडेको। अनि हामीले भन्यौँ, अनि आयोगले चाहिँ एउटा अस्तिको समितिले पत्र काटेको थियो आयोगलाई, आज 3 हप्ता जति भइसकेको हुनुपर्छ, तपाईँले चाहिने जनशक्ति हामीलाई दिनु पर्यो र तपाईँले चाहिने हामीलाई चाहिने उपकरण दिनु पर्यो भनेर माग गरेका थियौँ। आयोगको अध्यक्षले के भन्नुभयो भने, आयोगको अध्यक्ष र सचिव आउनुभएको थियो, नापिसाको हाकिम, उहाँ सदस्य सचिव हुनुहुन्छ। अनि हामीले नापेको कुरालाई उहाँले भ्यालिड गर्नका निम्ति तपाईँले ऱ्यान्डम स्याम्पलिङ गर्नुहोस्, हामीले यदि तपाईँको कर्मचारी चाहिँ तपाईँले पठाउनु भएको छैन, तर हामीले नापेको, हाम्रो कर्मचारीले नापेको चाहिँ त्यो जो छ त्यसलाई चेक गर्नुहोस् र भेरिफाई गर्नुहोस्, यदि मिल्यो भने हामी बाँड्न तयार छौँ भनेर हामीले भनेका छौँ। एउटा भ्रममा नके पर्नु भनेदेखि उहाँहरूले कुनै कर्मचारी पनि दिँदैन, यो नगरपालिकाको कर्मचारी हो, हामीले आफैले तलब खुवाएर राखेका कर्मचारी हुन्। दुईवटा हामीले 3जना हायर गरेका थियौँ, एकजना चाहिँ आयोगले लिएर गयो, दुईजना अहिले चाहिँ भाइ बहिनी नापिराख्नु भएको छ, तपाईँले चिन्नु भएको छ। दुईवटा नगरपालिकाको कर्मचारी छन्, हामी 4जना मान्छेले नापिरहेका छौँ। अब अहिले के छ भनेदेखि हामीले अस्ति पनि बोलायौँ र सुकुम्बासी साथीहरूले धेरैपल्ट बैठक राख्नुभयो, म त्यहाँ जहिले पनि छु। अस्ति 5 र 6 पनि पुगेँ, यो अस्ति हिजो साढे अस्ति 9मा पनि पुगेँ। जहाँ सुकुम्बासी साथीहरू बोलाउनुहोस् म त्यहाँ पुग्ने गरिरहेको छु। हामी कहिल्यै ढाँट्दैनौँ, हामीले कहिल्यै भोटका खेती गरेका छैनौँ। त हामीले यथार्थ के भनेका छौँ भने जो वास्तवमा भूमिहीन छ उहाँले जग्गा पाउनुपर्छ हाम्रो मान्यता हो, हामी जनप्रतिनिधिको सोही अनुरूप हामी लागिरहेका छौँ। र अहिले के देखिन्छ भने कहीँ कहीँ चाहिँ मैले गरेको तैँले गरेको भन्ने खालको कुरा आएको छ। अहिले आयोगको अध्यक्षले तपाईँलाई थाहा छ आमटारीमा जग्गा बाँडेको कुरा लालपाटीमा हामीले फेसबुकमा हेरेका छौँ र हामीले भन्यौँ तपाईँ आउनुहोस् नगरपालिकामा, तपाईँका निम्ति हामी सहज वातावरण तयार गर्छौँ भन्दाखेरि अहिले विभिन्न ठाउँमा घुमेको कुरा चाहिँ थाहा छ मलाई, कहिले 5मा, कहिले 6मा, कहिले 9मा, कहिले कहाँ कहाँ घुम्नुभएको छ। तर हाम्रा सम्बन्धित वडाध्यक्षसँग चाहिँ उहाँहरू भेट्नुहुन्न र के भन्नुहुन्छ भनेदेखि तपाईँलाई नगरपालिकाले वडाले गर्दैन म तुरन्तै सिफारिस गर्छु भन्नुभएको छ भने त हामीलाई राखेर भन्नु पर्यो नि। मेरो नगरपालिकामा आउँदा दुनियाँको युनिभर्स नियम के हुन्छ भने यो नगरपालिकामा कोही पाहुना आउँदैछ भने म आउँदैछु भन्ने खालको मूल्य र मान्यता पनि स्थापित गर्नुपर्छ। सौरामा आउँदा राष्ट्रिय नेताहरू आउँदाखेरि कहिले भन्ने कुरा हुन्छ, तपाईँको नगरपालिकामा आउँदैछ है मेयर साहब, दलका साथीहरू आउँदा एउटा भूमि आयोगको अध्यक्ष आउँदाखेरि सुटुक्क आएर जानुपर्ने कारण के छ? अध्यक्षज्यूलाई भन्दा हुन्छ मेयर साहबले टाइम दिन सक्नु भएन, उपमेयर साहबले टाइम दिनु भनेदेखि ल वडा अध्यक्षज्यू यदि तपाईँले सक्नुहुने एउटा सदस्य दिनुहोस् है, म तपाईँको वार्डमा भिजिट गर्दै आउँदैछु, सुकुम्बासीको साथीहरूमा आउँदैछु, तपाईँलाई पनि के के छ के के गर्नुभएको छ यसो छलफल गरौँ, त्यहाँको दलको साथीहरूलाई पनि बोलाइदिनुहोस् न, वडा स्तरीय दलका साथीहरूलाई पनि बोलाइदिनुहोस्, म त्यहाँ आउँदैछु भन्न पाए भए राम्रो हुन्थ्यो। अहिलेसम्म त्यो भएको म देख्दिनँ। एक्लै एक्लै आउने, एक्लै एक्लै कुराकानी गरेर जाने र अनि मलाई दिनदिनै के छ भने सुकुम्बासी साथीले घेर्ने होइन। अनि कहिले कहिले वडा अध्यक्ष र हाम्रो बिचमा पनि के छ भने होइन चाहिँ वडा अध्यक्षले नदिएर मेयरले नल्याएको अथवा हामीले पठाएको मेयरले नदिएको, यो कुरा कदापि पनि होइन। हामी एक ढिक्का छौँ, एकजुट छौँ। हामी 16 वडामा सबै सुकुम्बासीहरूलाई जग्गा दिनुपर्छ भन्ने पक्षमा छौँ हामी। जो अव्यवस्थित हुनुहुन्छ उहाँले पछि पाउने कुरा हो, हाम्रो कुरा क्लियर छ। त्यसैले यो मानेमा चाहिँ हामीले कुरा गरिरहँदा अनि धेरैपल्ट चाहिँ साथीहरू जानुभयो, अस्ति कार्यक्रम राख्नुभयो, कार्यक्रम पनि क्यान्सल भएको छ, भूमिहीन साथीहरूले राखेको कार्यक्रम। त्यही भएर आज हामी जाँदैछौँ त्यहाँ कि हामीले यो निस्सा दिने ठुलो कुरो होइन, हामीलाई त तपाईँहरूलाई चाहिँ रातो लाल पूर्जा दिने रहर छ। मैले बोलेको पनि थिएँ कि तपाईँ यो आयोग गठन भएन भने हामीलाई रातो लाल पूर्जा दिने अधिकार छैन, आयोगले दिने अधिकार छ, तर हामी सेतो लाल पूर्जा बाँड्छौँ भनेर भनिरहँदा अहिलेका आयोगका साथीहरूले के भन्नु भने मेयर साहब केन्द्रीय आयोगले तपाईँले त्यो गर्नु पर्दैन, हामी रातै लाल पूर्जा दिन्छु भन्नुभएको छ। अब रातो लाल पूर्जा दिने हो भने पहिला हामीलाई त्यो खालको जनशक्ति, त्यो खालको चाहिँ उपकरण हामीलाई दिनु पर्यो, अथवा नत्र भए हामीले नापेको कुरालाई मान्यता दिनु पर्यो। हामीले कहीँ बेठी गरेका छैनौँ। सबै साथीहरूले जान्नुभएको छ, आफ्नो आफ्नो घरमा नाप्नुभएको छ, हेर्नुभएको छ, उहाँले जति भोग गर्नुभएको छ त्यो भोग गरेको जग्गा चाहिँ हामीले यहाँ राखिदिएका छौँ, हाम्रो कम्प्युटरमा इन्ट्री भएको छ। त्यसैले यो मानेमा नगरपालिकाले तपाईँहरूलाई कुनै पनि हालतमा यो चुनाव भएर आएको होइन, यो हामीले विगतदेखि नाप्दै आएको कुरा हो। तपाईँहरूलाई थाहा छ हामीले नापेको वडा नम्बर 4 नापेको कति भयो, 3-4 महिना भइसक्यो होला होइन, बढी भइसक्यो होला। वडा नम्बर 14 नापेको त आज 2-3 वर्ष भयो। हामी नाप्ने क्रममै छौँ। नाप्ने कुरा सहज हुँदो रहेछ। यति पनि मिलेन भने मेरो चेपियो, मेरो खाइदियो, मेरो गरिदियो भन्ने कुराले सबैको चित्त बुझाउँदै नाप्दै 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 हामी आइपुगेका छौँ। त्यसैले यो मानेमा तपाईँहरू आज भाग्यमानी हुनुहुन्छ। हामी निशा दिन्छौँ। यो निशा के हो भने यदि राति लाल पूर्जा दिएन भने पनि यो नगरपालिकाले दिएको कुरा हो, यो कुनै अर्को संस्थाले दिएको होइन, यो मातृ संस्था तेस्रो तहको स्थानीय सरकारले दिएको चिज हो। यो स्थानीय सरकारले दिएको चिज भोलि तपाईँले यसलाई जोगाइराखेपछि तपाईँलाई भोलि कुनै पनि हाल्न दिनुपर्ने हुन्छ। हामीले त चाहेका छौँ यो चुनावभरि नै यो नियमित प्रक्रिया हो, यसमा कुनै आचार संहिता लाग्ने कुरा छैन। यो नियमित प्रक्रियामा नापेको ठाउँमा चाहिँ सजिलै छ, किन दलीय सहमति छ त हामीसँग। दलका साथीहरूले भर्खरै राम्रो कुरा राखेर जानुभएको छ। हामी पनि आभारी हुन चाहन्छौँ, हामी पनि खुसी बाँड्न चाहन्छौँ, हामी यहाँहरूको अनुहारमा खुसी देख्न चाहन्छौँ। यो हाम्रो पनि भाग्यमानी हो भनेर दलका साथीले भन्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। त्यसैले यो अवस्थामा मलाई अस्ति दिदीबहिनीले यहाँ भन्नुभएको थियो, कतिपय दिदीबहिनीहरूको यहाँ अहिले जग्गा बिचरा उहाँले भोग गर्नु भएको छैन, दाजु हाम्रो के हुन्छ भन्नुभएको छ, तपाईँको पनि व्यवस्था हुन्छ। त्यही अनुसारले हामीले लिस्टिङ गरेका छौँ। 20 जना जो वडा नम्बर 4 बस्नुहुन्छ, जसको भूमिमा जग्गा छैन अहिले भनिसकेँ, उहाँको निम्ति हामी यतै कता जग्गा खोज्न सक्यौँ भने हामी यहीँ दिन्छौँ, नभए नेपाल सरकारकोमा चाहिँ चढाउँछौँ, आयोगमा चढाउँछौँ। यी मान्छेहरूलाई हामीसँग जग्गा छैन, यी मान्छेहरूको निम्ति बस्ने व्यवस्था गरिदिनु पऱ्यो, सकभर रत्नगरमै नभए छिमेकी नगरपालिकामा। उहाँहरू टाढा जान चाहनुहुन्न, यहाँ रोजगारीको सिर्जना स्थिति राम्रो छ, काम गर्न पाउनुहुन्छ, मेची महाकाली जाँदाखेरि गाह्रो हुनसक्छ। यहाँका मानिसहरूलाई यहीँ कतै पाएदेखि राम्रो हुन्थ्यो। हाम्रा नगरवासी 16 वडाका साथीहरूलाई यतै कतै व्यवस्था गर्नु पर्ने हामी माग पनि गरिरहेछौँ। त्यसैले यो मानेमा हामी लागिरहेका छौँ। त्यसैले यो आजको दिन वडा नम्बर 4 विशेष त रविन्द्र र रविन्द्रजीको टिम, हाम्रा जनप्रतिनिधि साथीहरू, यहाँका दलका साथीहरूलाई म विशेष त धन्यवाद दिन चाहन्छु, जसले शुभारम्भ आजबाट भएको छ। हामीले धेरै पहिलादेखि बाँड्ने कुरा गरिरहेका थियौँ, लगभग लगभग सबै वडाहरू तयारी हुँदै हुनुहुन्छ बाँड्नका निम्ति। तर आज सौभाग्यवश यहाँ आज वडा नम्बर 4ले यहाँहरूलाई दिनुभएको छ। यहाँ धेरै कुराहरू उठाउन सक्छन् मान्छेहरूले, तपाईँहरू ढुक्क हुनुहोस्। यहाँ खोइ के कहाँ कता यो पवित्र उद्देश्यका साथ जसले जे जनी वडा अध्यक्ष म हाम्रो अहिले अर्जुनजी जस्तै सुकुम्बासीको समस्या समाधानको निम्ति उहाँले हेर्नुहुन्छ नगरपालिकाको कर्मचारीको तर्फबाट, उहाँलाई हामीले तोकेका छौँ अर्जुन पगेनीजीलाई, तपाईँहरूले उहाँलाई फोन गर्न सक्नुहुन्छ। त्यसो भएर हामी व्यवस्थित गरेर जाँदैछौँ र भोलि यो चाहिँ तपाईँलाई टालटुले बनाएछ, यत्तिकै दिएछ होइन। यो नगरपालिकाले दिएको वडा अध्यक्ष र वडा सचिवले सही गर्नुहुन्छ। यहाँ नगरपालिकाको छाप लाग्छ यसमा, यो चान्चुने कुरा होइन, यो जतन गरेर राख्नु होला यसलाई। र यसैको आधारमा हामी अब यो वडाले गरेको चाहिँ हामी नगर स्तरीय सर्वदलीय समिति बनाउँछौँ। फेरि यी मान्छेहरूको लिस्ट आयो, यी मान्छे चाहिँ तपाईँले चाहिँ लाल पूर्जा दिन योग्य छन्, तपाईँले दिनुपर्छ र हामीले आयोगलाई पठाउँछौँ। अनि आयोगले दिने कुरामा अनि हामीलाई साँची राख्छ। त्यसैले तपाईँहरू ढुक्क हुनुहोला। म पत्रकार साथीहरू हुनुहुन्छ, म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। त्यसैले आज हामी खुसी बाँड्दैछौँ, नयाँ वर्षको शुभारम्भमा छौँ, यो खुसी बाँड्ने हाम्रो दायित्व पनि हो। अनि त्यसैले अरू दलले भन्लान् फेरि यहाँ साथीहरू हुनुहुन्छ, ए यत्तिकै चाहिँ यो सेतो बाँडेर तपाईँलाई झारा टाल्ने काम गर्छ, यो होइन। मैले अघि भनिसकेँ, कदाचित यो नगरपालिकाको स्ट्याम्प वडा अध्यक्षको र वडा सचिवको भइसकेपछि यहाँ कुनै कुरा चाहिँ वास्तवमा कमी हुँदैन। यहाँ केही कुराहरू भर्न बाँकी छ, त्यो कम्प्युटर सफ्टवेयरमा त्यो हालेको छ, त्यो साथीहरूबाट त्यो हामीले पाउँछौँ। र त्यो लिइसकेपछि अघि भन्नुभएको छ अर्जुनजीले, हामीले दिएको चाहिँ क्षेत्रफल र आयोगले नापेको क्षेत्रफल कहीँ थोरै मिलेन भने यो बेठिक हुनसक्छ। त्यसैले उहाँहरू आएर टेस्ट गर्नुहुन्छ, हामीले दिएको र चाहिँ हामीले गरेकोमा चाहिँ टेस्ट गरिसकेपछि रत्नगरले नापेको ट्याली गरिसकेपछि मिल्यो, त्यो स्क्वायर फिट मिल्यो, वर्ग किलोमिटर मिल्यो भने अनि ठ्याक्क त्यसलाई स्टाफमा हालेपछि उहाँ प्रमाणित हुन्छ यो चाहिँ। त्यसरी ढुक्क भएर तपाईँहरू चाहिँ अब आफ्नो अब लगभग लगभग मैले चाहिँ लाल पूर्जा पाएँ भन्ने वातावरण गर्छु। हामी यहाँपछि त्यहाँ जाँदैछौँ, त्यसैले तपाईँहरू ढुक्क हुनुहोला। सकभर यो निर्वाचन अगाडि नै तपाईँहरूलाई लाल पूर्जा बाँड्ने हाम्रो उद्देश्य छ। हामीले बोलेका पनि थियौँ, हामीले भनेका पनि थियौँ। र मैले देखेँ अस्ति वडा नम्बर 9 मा चाहिँ यो मेरो दलले ल्याएको, यो मेरो पार्टीले ल्याएको भनेको छ, यो नगरपालिकाले ल्याएको। तपाईँले हामीलाई निर्वाचित गरिरहँदा हामीले धेरै चाहिँ जनताको बिचमा बाचा कदम गरेका थियौँ। हामी सुकुम्बासी साथीहरूलाई तपाईँलाई लाल पूर्जा दिन्छौँ भनेका थियौँ, 5 वर्ष आज बितिसकेका छ। त्यसैले यसमा सबैको सहकार्यमा सबै दलहरू मिलेर गरेको काम हो यो। म त्यसको श्रेय सबैलाई बाँड्न चाहन्छु, म आफै मात्र लिन चाहन्न। हामी सबै 16 वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, हाम्रो कर्मचारी टिम र यहाँका दलहरूको बिचको सामञ्जस्यले एकदमै हामी बिचको चाहिँ बडो न्यानो माया छ, प्रगाढ स्नेह छ। हामी दलहरूको बिचमा हाम्रो उच्च मनोबलका साथ हामी नगरका मूलभूत एजेन्डाहरूलाई एकैसाथ लाने गरेका छौँ। हामी राजनीतिभन्दा अलि माथि उठेर काम गर्छौँ। जनता कसैका पेवा होइनन्, जनता कसैका दास होइनन्, सुकुम्बासी भोट ब्याङ्क होइन। तपाईँले भन्नुभएको छ हामीलाई भोट दिँदैन, हामीलाई जग्गा दिँदैन, हामी भोट दिन्न भन्नुभएको छ, नो भोट तपाईँको राइटको कुरा हो। तर संविधानले दिएको मौलिक अधिकारमा के छ भने घाँस बाँस कपासका कुराहरू, रोजगारका कुराहरू, होइन, भूमिहीनलाई जग्गा दिने कुराहरू छ, तपाईँहरूको मौलिक अधिकार हो यो। तपाईँहरूले पाउनुपर्छ, तपाईँले लड्नुपर्छ। यो मानेमा तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ। म सुकुम्बासीका नेता साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसैले यिनै कुराहरू राखेर आज हामी यो वितरण गर्दैछौँ र यसलाई सुरक्षित ढङ्गले राख्नुहोला। र जुन बेला आयोगको आउँदाखेरि अनि हामीले चाहिँ अब धेरै वडामा सुरु गर्छौँ। 7 नम्बर पनि तयारी छ, उहाँले तयारी गरिसक्नु भएको छ। अब चाहिँ हामीले धेरै वडामा अस्ति दलमा पनि हामीले निर्णय गरेका थियौँ, सर्वदलीय नगर स्तरमा वडा नम्बर 7, 8, 4, 14 को कोलाई बाँड्ने भनेर हामीले कुराकानी गरेका थियौँ। र हामी अब दलीय सहमतिको आधारमा हामी बाँड्दै जान्छौँ। त्यो अनुसारले तपाईँहरू लाल पूर्जा पाउने कुरामा चाहिँ हामी नेपाल सरकार, पहिला आयोग र भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई शुद्ध घचघचाउँछौँ कि रत्नगरलाई पछि पार्नु भने यो तपाईँहरूको लागि राम्रो सुखद हुँदैन। यो एउटा के देखिन्छ भने केही नगरपालिका चाहिँ मा उच्च नेता भएको कारणले चाहिँ त्यहाँका सुकुम्बासीहरूलाई पहिलो प्रायोरिटी, त्यो राम्रो कुरा छ सुकुम्बासी पाउने कुरा। तर जहाँ पहिला तयारी छ त्यहाँ उच्च नेता नभएको कारणले गर्दाखेरि दोस्रो प्रायोरिटी, यो अन्याय चाहिँ हामी सहन सक्दैनौँ। यो जहाँ पनि सुकुम्बासी उत्तिकै हुन्, जसले तयारी गरेको छ त्यो तयारीको आधारमा बाँडिनुपर्छ। मैले दावाका साथ भन्छु, 7वटै नगरपालिकामा भन्दा गाउँपालिकामा भन्दा हामीले पहिल्यै गरेका छौँ र हामीबाट सुरु गरियोस्। ठिक छ, जहाँ दिनुभएको छ राम्रो छ, जहाँ दिनुहोस् ती सुकुम्बासी साथीहरूलाई हामी आभार गर्छौँ। तर रत्नगरमा आइदिनुपर्छ र रत्नगरमा आएर यदि गरिँदैन भने अन्य खालको कुरा गर्ने अधिकार पनि छैन। अब यदि चाहिँ आयोगको अध्यक्ष लगायत टिम र त्यहाँको कर्मचारी आउँछ भने 4 नम्बरबाट सुरु गर्नुहोस्। म अनुरोध गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, नत्र ठुल्ठुला कुरा बाहिर कार्य गर्ने अनि दलहरूको बिचमा चाहिँ कन्फ्लिक्ट ल्याउने अनि जनप्रतिनिधिको बिचमा कन्फ्लिक्ट ल्याउने, यो कुरा हामीलाई स्वीकार्य हुँदैन। त्यसैले हामीले तयारी गरेका छौँ, अब हामी बाँड्दै जान्छौँ, तपाईँ नाप्दै जानुहोस्, त्यसलाई भेरिफाई गर्नुहोस्, त्यसलाई टेस्ट गर्नुहोस् र यहीँ लाल पूर्जा दिनुहोस्, हाम्रो अनुरोध छ। यिनै कुराहरू राखेर तपाईँहरू अब आजका दिनबाट एकदमै खुसीको दिन, हामी ऐतिहासिक क्षणमा छौँ। हामी नगरपालिकामा म 54 हुँदा त केही पहिला पनि बाँडेको थिएँ, अहिले 74को यो अहिले 78 79को सङ्घारमा छौँ हामी। अब बाँकी 34-35 दिन हाम्रो बाँकी छ। यो बिचमा तपाईँहरूलाई हाम्रो त हृदयका साथ तपाईँलाई रातो लाल पूर्जा दिन पाए हामीलाई कति घमण्ड हुन्थ्यो होला, तर त्यो दिन सकेनौँ। तर आज निस्सा भयो निम्ति छोडेर जाँदैछौँ। र यो बिचमा फेरि म यहीँ रहन्छु, हामी अध्यक्ष साथी यहीँ हुन्छौँ, हामी लडिरहन्छौँ, तपाईँहरू पनि लडिरहनुपर्छ। सकभर हाम्रै यही कार्यकालमा तपाईँहरूले रातो लाल पूर्जा पाउनको निम्ति हामी लडिरहन्छौँ, त्यो खालको वातावरण तयार गर्छौँ। त्यो बारेमा तपाईँहरूले पनि खबरदारी गर्नुहोला कि तपाईँले भन्नुहोला हामीलाई दिइसक्नुभयो, वडाले दिइसक्नुभयो, मेयर साहबले दिइसक्नुभयो, हामीलाई किन पछि पार्नुहुन्छ, आयोगको अध्यक्षज्यू भएर तपाईँले पनि खबरदारी गर्ने र आफ्ना लिनको निम्ति वातावरण तयार गर्ने। अब हामी कहाँ आउने र हामी त्यहाँ जाने काम पनि गर्दैछौँ। त्यसैले यिनै कुराहरू राखेर अबका दिन शुभ रहन् र हामी एउटा खुसी खुसीका साथ बाँच्न सकौँ र सामान्य साथीहरू जसको चाहिँ यो धरतीमा टेक्ने ठाउँ छैन, उहाँहरूले आज टेक्ने वातावरण बनेको स्थिति बनोस् र जो साथीहरूको हुनुहुन्न, जग्गा छैन, जुन भाडामा बसिरहनु भएको छ, नगरपालिकामा हामीसँग लगभग 400-500 जना त्यस्तो हुनुहुन्छ विभिन्न वडामा, उहाँहरूको निम्ति मैले बहिनीले मलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामीले कहीँ व्यवस्था गर्न सकौँ। यही शुभेच्छा प्रकट गर्दै यिनै कुराहरू राखेर र फेरि नयाँ वर्षको यहाँहरूलाई हार्दिक मङ्गलमय सुख शान्ति समृद्धिको पनि कामनासहित मेरा भनाइ यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।
आजको प्रमुख अतिथि
एउटा हस्तान्तरण गर्ने कार्यक्रम गरौँ।
अब हामी निस्सा वितरण गर्ने चरणमा छौँ। त्यसमा हाम्रो आजको प्रमुख अतिथि, विशेष अतिथि, अन्य सदस्यज्यूहरू र अध्यक्षज्यू सहित उठेर उठिदिनु होला। पालो पालोमा नाम भन्छु, पालो पालो आफ्नो नाममा आउनु होला। पहिला रामबहादुर सुनुवार, आनन्द टोल।
यहीँनिर ठिक छ है, यहीँनिर ठिक छ। रामबहादुर सुनुवार।
रामबहादुर सुनुवार।
आउनु भएको छैन? हजुर,
यो आनन्द टोल, आनन्द टोल।
खुसीको दिनमा कहाँ यो त यार?
किशोर श्रेष्ठ, बगैँचा टोल।
किशोर श्रेष्ठ, किशोर अघि आएको थियो नि त, किशोर यहीँ रहेछ।
ओ
त्यही भयो।
यता
यहीँ ठिक छ, यहीँ ठिक छ।
ल भाइ सबैजना आउनु ल भाइ, रविन्द्र दलका साथी अगाडि अगाडि आउनु सबै, बधाई छ भाइ। ल ल कङ्ग्रेचुलेसन।
भगवती श्रेष्ठ, बगैँचा टोल।
भगवती श्रेष्ठ। ल है।
ल बहिनी बधाई छ।
शोभा चौधरी, कुमारटार।
शोभा चौधरी।
शोभा चौधरी, कुमारटार।
कुमालटार खबर पुगेन क्या?
फेकनी थरुनी, शीतल चोक।
पनि आउनु भएको छ।
कोपिला तमाङ, सिर्जना टोल।
त्यति बेला त भयो नि त,
कोपिला तमाङ आउनु भएको छ। मिना कुमारी थरुनी, चौधरी मिलन टोल। मिना कुमारी थरुनी।
मिना कुमारी थरुनी।
गायत्री महतो, शीतल चोक।
लाल पूर्जा चाहिएको छैन क्या हो?
गायत्री
आएर
अनुरूपा मल्ल, शीतल चोक। विद्यादेवी सुनार, बगैँचा टोल। विद्यादेवी सुनार।
ल आशिष दाजुबहिनीको भलाकुसारी भयो है।
सेतो पाएपछि रातोमा छिटै बढ्ने।
सुखमाया विश्वकर्मा, बगैँचा टोल। सुखमाया विश्वकर्मा।
सुमाइन हाम्रो घर आउनु लाग्यो।
अस्ति भर्खरै
कृष्णमाया विश्वकर्मा, बगैँचा टोल।
ल म्याडम बधाई छ। यता यसो उता है। ल भोलि फोटो खिच्ने तपाईँको फेरि हाल्दाखेरि सहिलो हुन्छ नि, यो मान्छे को हो भने थाहा पनि पाइन्छ।
शर्मिला विश्वकर्मा, बगैँचा टोल। शर्मिला विश्वकर्मा।
बहिनी ल बधाई छ,
लक्ष्मी विक, बगैँचा टोल।
ल बधाई छ।
अति कुमारी कामी, बगैँचा टोल। अति कुमारी कामी।
आउनु भएको छ।
ए
यता बिस्तारै जानु।
आइसक्यो।
आउनुहोस् आउनुहोस्, सजिलोसँग आउनुहोस्। हजुरलाई बधाई छ है त।
मन्दिर कुरो त मलाई थाहा छैन, उनीहरूले जे भन्छ त्यही गर्नु।
यता हेर्नुहोस्
होइन, रोलर आउनु त भ्या, पहिला रोलर आउनु त भ्या, यहाँ एकचोटि।
ल
माया महतो चौधरी मिलन टोल। माया महतो।
ल, हजुर ल आइज बेटा, आइज।
छोरो अब
छोरो चाहिँ परेको
ल बेटा, बधाई छ।
बगरटोल। ल
भगवत
प्रेमनारायण चौधरी, चौधरी मिलन टोल। प्रेमनारायण चौधरी। सुखीराम दराई, बगैँचा टोल। सुखीराम दराई।
कहिले
डेरामा बस्दा बस्दा
डेराबाट खालि निस्सा डेराबाट कहिले उन्मुक्ति पाएन बहिनी। ल बधाई छ।
ल ल ल
यो निस्सा छ नि, जग्गा नभएको पनि त्यहाँ
केशर मिया चौधरी, गणेश टोल।
प्रमाण भन्छ, जग्गा नभएको,
केशर मिया चौधरी
यसलाई प्रेस है।
जग्गा नभएको प्रमाण
आउनु आएन।
दर्ता गरेको
दर्ता भएको छ।
शङ्कर थारू, चौधरी मिलन टोल।
होला, ल बधाई छ।
ल ल
ल
उहाँको त यो बसाइ सराइमै सुकुम्बासी भनेर आएको,
सुश्री भोजकुमारी गुरुङ, गणेश टोल। भोजकुमारी गुरुङ,
बसाइ बेला सुकुम्बासी,
बसाइ सराइमै सुकुम्बासी
गुरुङ
आएन है।
सुकुम्बासी
गुरु गुरु गुरु
गुरुङ गुरुङ खै आए बोलाउनु।
होइन आएन।
झारी महतो, चौधरी मिलन टोल।
धेरै वर्षको बगटो
दादा बुढ भेले बल्ल जग्गा पाउनु कि नै बाटो हिँड्नु पऱ्यो हौ।
ल ल यता
है त, बधाई छ। मेरो मलाई सम्झना हुर्काएको काम गर्ने दाइहरू
सोनिया देवी चौधरी, चौधरी मिलन टोल। सोनिया देवी चौधरी।
भने बहिनी, ल बधाई छ।
ल
25-30 वर्ष भइसक्यो
बगरटोला बस्या बसाइ छैन पाउनु।
सेतो पूर्जा पाउनु
राजकुमार महतो, चौधरी मिलन टोल।
बाबु यता
राजकुमार हाँसिरहेको छ मुसु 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 मुसु। ल बधाई छ।
ल खुसी छ नि। ल
सरिता कुमारी चौधरी, चौधरी मिलन टोल।
ल ल सरिता।
सरिता कुमारी चौधरी।
नयाँ घर बनाइदिएको सारा
सरिताको नयाँ घर बनाइदिएको शान्ति भयो त।
ल ल सरिता
ल बधाई छ। सब बिचरा धन गर्न जान्छन् काममा,
कुमारी महतो, चौधरी मिलन टोल।
अस्ति बाढी आउँदा
बाढी आउँदा जम्मै
जम्मै डुब्ने हराइजाने भित्र।
सबै उकासी
अब अलिकति उकासेर तिमी चाहिँ ल
र कुमारी महत्त्वको बल्ल
ल
कुमारी बधाई छ।
यताबाट।
यता हेर यता हेर।
ल बधाई छ है।
ल
मणिलाल महतो, चौधरी मिलन टोल।
ल भान्जा
मोजाइ घालिदिनु पर्थ्यो अलिकति। मेरो भान्जे बन्दुको भान्जा, भान्जालाई बधाई
भान्जा भान्जा।
अविनाश महतो, अविनाश महतो।
बहिनी, ल बधाई छ। भित्र भित्र राउन्ड लाने है
भङ्गिया महतो, भङ्गिया।
आएर भाउजूको पालो बल्ल आइसक्यो।
भाउजू। ल कहाँ त
ल याउ ल
लेट होला होइन। ल दौडिस क्या हौ ला
ल दौलत थाप्ले रह्यो बाढी उल्टी जात रहेछ।
फेरि बाढी लिजाबी अब बाढी दिनपछि फेरि बसौँ
गीता महतो,
ल बैठ बैठ बैठ।
बसौँ।
गीता महतो।
के रे
ल बहिनीले पनि
गीता महतो। ल गीता महतो। ल ल त हेर गीता महतो।
मिठा
यतापट्टि।
है त। ल ल बधाई।
ल ल ल खुसी छ।
कुसुमी चौधरी, चौधरी मिलन टोल।
कुसुमी।
कुसुमी।
भान्जा
आयो मेरो भान्जीको भान्जा, फेरि
भान्जी।
भान्जी कहाँ त भान्जा बाहिर गएको, बाहिर गएको, बाहिर गएको।
नमस्ते नमस्ते।
ल बधाई राम्रो छ होइन।
रमवती श्रेष्ठ, बगैँचा टोल।
हिजो पनि आउनु भएको थियो, भोलि हामी बाँड्दैछौँ भनेर।
चिन्ता परेको छैन मैले। ल बधाई।
झिन्की कुमारी महतो, भोका चौधरी।
अब अरू कसो कसो बाँकी रहेको छ? धेरै बाँकी रहेको
कसको बाँकी छ अरू? मोटे बाँकी के अरे के नाम
छ छैन नि।
गीताको दुईटा छ
गीता त्यसो भने अर्को भर्नुपर्नेछ। गीता दुईटा गीता महतो हो,
के हो नाम?
अहिले लिएर आऊ त्यो।
त्यसलाई पनि एउटा भइहाल्यो।
तपाईँको नाम भरे
किशोर के छ?
अरू त भरेर दियो।
भयो? आएन।
अब यसो गरौँ, अहिले बाँकी भरेर गर्छौँ है।
अहिले हेरेर ट्याली गरौँ न, यसलाई समापन। बाँकी जति हामी फेरि भरेर त्यो अनुसारले हामी फेरि भरेर
यसलाई अब समापन गरौँ।
अनि उहाँको आएन।
ल एकछिन बस।
हामीले यो यस वडा 4 वडाको निशा वितरण कार्यक्रम सम्पन्न गरियो। अब यहाँ चुटकुल्ला हामी बाँड्दै जान्छौँ। अब यस कार्यक्रमलाई आफ्नो भनाइसहित समापन गरिदिनु हुन यस
बुलन्द बोलेको हुन्छ, भोलि वडा अध्यक्ष।
फर्स्ट टाइम हो र।
कार्यक्रमको अध्यक्ष तथा वडाको अध्यक्ष रविन्द्रनाथ चौधरी सरलाई अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, एउटा सचिवज्यू। आज हामी भूमि सुकुम्बासीको हामी निस्सा आज बाँड्दैछौँ। यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुखज्यू नारायणज्यू, विशेष अतिथि हाम्रा 7 नम्बरका वडा अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो धेरै दिन पश्चात हामी आज सेतो पूर्जा नभने रातो पूर्जा नभने आज सेतो पूर्जाका रूपमा हामी यो टोकन एउटा बाँड्दैछौँ। यो एउटा खुट्किलो, दोस्रो खुट्किलो, पहिलो खुट्किलो हामी तपाईँहरूको तथ्याङ्क सङ्कलन गरेर नापिसकेका छौँ र यो दोस्रो खुट्किलो तपाईँहरूलाई हामीले एउटा निशा एउटा टोकन दिइरहेका छौँ। अब तेस्रो यसपछि तपाईँहरूको लाल पूर्जा आउनेछन्, त्यो सुकुम्बासी आयोगले दिनेछन्। त्यसमा अब पहल गर्नुपर्ने, घचघच गर्ने काम हामी त्यसमा अब जारी नै गरिरहेका छौँ कि सकभर यो चुनावभन्दा अगाडि यहाँहरूलाई हामी हात हातमा लाल पूर्जा हामीले थपाउनेछौँ र यहाँका सपना हामीले साकार पार्नेछौँ भन्ने हामीले लक्ष्य पनि लिएका छौँ। यहाँहरू हिजोको दिनदेखि धेरै आतुर हुनुभएको थियो, प्रत्येक दिन आउँथ्यो हाम्रो यो निस्सा कहिले बाँड्ने त, हाम्रो जग्गा यो जुन जो डेरामा बस्नु भएको छ, हामीले प्रत्येक महिनामा पैसा तिर्नुपर्ने भएको छ, हामीले काम पनि पाइरहेका छौँ। अब हामीलाई चाहिँ जग्गा एउटा दिलाइदिन पाएको भए, कमसेकम एउटा छत, एउटा घर बास बस्ने एउटा बनाउन पाएको भए हामीलाई कति खुसी हुन्थ्यो भन्ने कुरा उहाँहरूको एउटा चाहना थियो र यो चाहनालाई हामीले पनि पुरा गर्नेछौँ। यहाँ अहिले हाम्रो वडा नम्बर 4 मा भएका धेरैसो जग्गाहरू नदी उकासका छन्, जुन अहिले सुकुम्बासीहरू जो हुनुहुन्छ, जुन बसोबास गरिरहेछ, यो गत वर्ष यो बाढीमा पनि उहाँहरूको लगभग कम्मर कम्मरसम्म पानी आएका थिए र त्यो अनुसारले हामीले थोरै राहत पनि वितरण गरेका थियौँ र अन्य जग्गाहरू पनि हामी यहाँ खोज्ने क्रममा छौँ। सकभर हाम्रा वडाका जो सुकुम्बासी हुनुहुन्छ, जो भूमिहीन हुनुहुन्छ, उहाँहरूलाई सकभर हामी सुरक्षित ठाउँमा उहाँहरूलाई स्थान हामीले दिनेछौँ। त्यसको लागि हामीले पहल गरिरहेका छौँ। राजनीतिक पार्टीसँग हामीले त्यो पनि सहकार्य गरिरहेका छौँ। योभन्दा अगाडि पनि त्यहाँ नाप्ने बेलामा पनि राजनीतिक पार्टीको सबैले राखेर ती सबैको थिचोमिचो नहोस् र सुकुम्बासीले एक ठाउँमा राखेर पिल्लर दिएर ल तपाईँहरूले कति कति चर्चिनु भएको छ उहाँलाई त्यही आधारमा उहाँहरूले आफ्नो जग्गा यकिन गरेर विवाद रहित उहाँहरूले छुट्याएर जुन अनुसारको हामीले एउटा नक्साङ्कन गरेका छौँ र भोलिका दिनमा यो नक्सा अनुसारको भोलि पूर्जा आउनेछन्, यहाँहरूले पाउनेछन् र यिनै अब खुसीको कुरा यो के छ भने हामी कस्तो लाग्थ्यो भने अरू वडाले बाँडिसक्यो, हाम्रो वडा बाँडे छैन क्या, हामी पछि पऱ्यौँ क्या जस्तो लाग्थ्यो, तर हामी पहिलो भएर चाहिँ यो सबभन्दा खुसीको कुरा हो। र भोलिका दिनमा यो जुन सेतो हामीले बाँडेका छौँ र पहिलो अघि नै मेयर सरले अब वडा नम्बर 4बाट हामी पहिलो लाल पूर्जा हामी बाँड्ने पनि प्रयास गर्नेछौँ र पहल गर्नेछौँ। सकभर यही वडा नम्बर 4बाट बाँडियोस्, हामी पनि यसलाई पहल गर्नेछौँ। भोलिका दिनमा यो साकार होस् भन्ने हामी पनि चाहेका छौँ। अब चुनावी अघि नै भनौँ, चुनावी हामीले अहिलेसम्म कुनै यो रणनीतिहरू अपनाएर यो निस्साहरू बाँडेर जुन एउटा पार्टीलाई जुन अगाडि राजनीतिक कुराहरू राखेर अगाडि बढाउने जुन गरिएका छ, यो चिजमा हामीले चाहिँ यसरी चुनावीमा हामी गरेका छौँ। यो निरन्तर चल्ने हो। हाम्रो लक्ष्य के छ भने सुकुम्बासीलाई कसरी व्यवस्थापन गरेर उनीहरूलाई एउटा स्वरोजगारको कार्यक्रममा लाने, अगाडि एउटा बास हुन्छ र त्यसपछि स्वरोजगार गरेपछि अटोमेटिक उहाँहरूले कमाएर त्यसपछि अलि राम्रो ठाउँमा व्यवस्थापन गर्न सक्छ भन्ने हाम्रो उद्देश्य थियो। र हिजोको दिनमा अस्ति भर्खरै हामीले एउटा तालिम पनि गराएका थियौँ सुकुम्बासीहरूलाई कि व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने कुरा। उहाँहरूले व्यवसाय सञ्चालन एउटा तालिम लिइसक्नु भएको छ। उहाँहरूको एउटा के माग छ भने बाख्रा पालन गर्ने या अरू व्यवसाय गराउने र हामीसँग बजेटको अभावले गर्दाखेरि हामी उहाँहरूलाई गर्न छ। आगामी आउने बजेटमा हामी रहौँला या नरहौँला या कोही आए पनि र त्यो सुकुम्बासीहरूलाई जो जुन तालिम लिनुभएको थियो हिजोको दिनमा उहाँहरूलाई त्यो चिज हामीले व्यवस्थापन गर्नेछौँ। उहाँहरूलाई अक्सर अगाडि बढाउनेछौँ र व्यावसायिक रूपमा उहाँहरूलाई जो स्वरोजगारका कार्यक्रमका निम्ति उहाँहरूले अगाडि बढ्नेछन् भन्ने हामी पनि अभिलाषा राखेका छौँ। यिनै कुरा राख्दै धेरै कुरा नगरौँ। अब यसलाई सेतोलाई रातोमा हामी परिणत गर्ने छिटोभन्दा छिटो हामी प्रयास अघि मेयर साहबले भनिसक्नु भएको छ। यिनै कुरा राख्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।